एभ्रिवान, अहिले चाहिँ हामी गोदावरी रोड गोदावरी पार्क नजिक छौँ। यो तलको बाटो टोखेलबाट आउने भयो। यो सिधै गयो भने अगाडि गोदावरी पार्क, अगाडि गोदावरी पार्क देखिन्छ। अनि यतापट्टि साइडमा चाहिँ शान्तिवन। आज हामी यहाँबाट मार्बल डाँडा गएर मार्बल डाँडाबाट तपेश्वर डाँडा, तपेश्वर डाँडाबाट देउराली, देउरालीबाट टुप्पी डाँडा जाँदैछौँ। अहिले 12 बज्दैछ। यो चाहिँ हाम्रो डे हाइक हो। सिजन सर अगाडि बढिसक्नुभयो। यो चाहिँ अहिले नयाँ बनेको ट्रेल भन्ने कुरा आएको छ। अनि नयाँ बनेको ट्रेल हेर्न चाहिँ हामी आज डे हाइक गरिरहेछौँ। टेन्टेटिभ 4-5 आवर्सको हाइक हुन्छ होला, हेरौँ कति समय लाग्छ होइन। यो वे चाहिँ शान्तिवन जान्छ। यहाँबाट चाहिँ हामी यो अगाडि देखिरहेको पार्टीबाट चाहिँ यहाँबाट चाहिँ लेफ्ट लगाएर जान्छौँ। खुड्किलाहरू बनिरहेछ अहिले। यो नयाँ ट्रेल, हाइकिङ ट्रेल बनाएको छ गोदावरी नगरपालिकाले, यहाँको वडाले। यहाँबाट चाहिँ अब हामी अगाडि बढ्छौँ। सिजन सर अगाडि हुनुहुन्छ। यहाँबाट हामी अब लेफ्ट लागेर अगाडि बढ्छौँ। हाम्रो हाइक चाहिँ यहाँबाट बिगिन्स हुन्छ। यो एउटा चिल्ड्रेन पार्क जस्तो बनाएको छ यहाँ। तल अगाडि बियर फ्याक्ट्री, अनि अगाडिको राइट लाग्यो भने चाहिँ उता शान्तिवन, अनि नयाँ बनेको ट्रेलको यो चाहिँ बाटो, गोदावरीदेखि देवीचौर पर्यटकीय मार्ग निर्माण रहेछ यो। यहाँ डिस्क्रिप्सनहरू छ, जानकारीहरू। यहाँबाट चाहिँ हामी अगाडि बढ्यौँ। वेदर चाहिँ पानी पर्ला पर्ला जस्तो छ, हेरौँ कतिको साथ दिन्छ वेदरले। अहिले चाहिँ यस्तो छ सराउन्डिङ्सहरू, मजाको देखिरहेछ। ल है त, ल है गाइजलाई झन् झन् 1.5 किलोमिटर हिँड्यो तलबाट। फ्ल्याट भयो, फ्ल्याट आधी घन्टा जस्तो लाग्यो। हामी आएको वे चाहिँ यो तलको वे, यो वे आयौँ हामी तल शान्तिवन चोकबाट। यो बाटो ठाडै उकालो रहेछ। अहिले चाहिँ हामी यो पोइन्ट आयौँ। अब यो पोइन्टबाट माथि चाहिँ त्यो बिग्रेको टावर आउँछ मार्बल डाँडा माथिको, भने यो पोइन्ट चाहिँ तल मार्बल डाँडा फ्ल्यागहरू, प्रेइङ फ्ल्यागहरू देखिरहेछ। उता पारी चापाखर्क, यतापट्टि फुलचोकीको टावर पनि देखिरहेछ। तलबाट चाहिँ आधी घन्टा लाग्यो हामीलाई आइपुग्नलाई। 1.5 किलोमिटर रहेछ, तर ठाडै उकालो। उता नौधारा मार्बल डाँडाको भन्दा यो बाटो चाहिँ अलिक टफै रहेछ। उताबाट चाहिँ बाटो तेर्सो तेर्सो छ यो मार्बल डाँडातिरबाट हो नि। यता शान्तिवनबाट चाहिँ उकालो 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 रहेछ। अहिले चाहिँ हामी यहाँ आयो, अब एकछिन रेस्ट गरेर अब अगाडि बढ्दैछौँ। ल है त गाइज, मजाको सेक्सन छ यो मार्बल डाँडादेखि माथि टावर, बिग्रेको टावर आइपुगिन्जेलसम्म। दायाँ बायाँ ब्याम्बु छ, ट्रेल पनि मजाकै छ, ग्रिनेरी पनि मजाकै छ। यस्तो मजाको ट्रेल छ, आनन्दको मजाको ट्रेल छ यो। यो सेक्सन चाहिँ धेरै रमाइलो छ। यो ट्रेलको यो सेक्सन चाहिँ रमाइलो छ, माथिसम्मै छ यस्तो। साइड साइड निङ्गालाहरू छ, ब्याम्बुहरू मजाको छ। गाह्रो छ। झन्डै झन्डै 40 आवर्स हिँडिसकेपछि चाहिँ, ए सरी 40 मिनट्स हिँडिसकेपछि चाहिँ हामी यो बिग्रेको टावर भएको एरियामा आइपुगेछ। लास्ट टाइम हामी यही बाटो भएर उता फुलचोकी गएको थियौँ, ताल डाँडा हुँदै। यो चाहिँ बिग्रेको टावर एरिया। आज तल अर्को ग्रुप पनि छ जस्तो मान्छेहरू कराउँदैछ। अब यहाँबाट अझ हामी अगाडि बढ्छौँ। यो चाहिँ कुनै बेलाको भ्यू टावर, अहिले चाहिँ खण्डहर छ। मजाको छ। यो सेक्सनको एट्र्याक्सन पोइन्ट भन्नुपर्छ। सर उहाँ भिडियो लिँदै हुनुहुन्छ। यस्तो छ। पहिला आउँदाखेरि चाहिँ यतिको बाटो थिएन यो, त्यो बिग्रेको टावरबाट। अहिले चाहिँ यतिको बाटो बनाएर रहेछ यो सेक्सनमा। एकदम रमाइलो रमाइलो टाइपको बाटो छ हौ। यहाँबाट चाहिँ अलिक तेर्सो तेर्सो छ, त्यति उकालो पनि छैन। अब अलिकति अगाडि गएपछि चाहिँ उकालो आउँछ, नत्र बाटो चाहिँ यतिकै यतिकै हो।
यो पोइन्ट छ, यो पोइन्ट चाहिँ अलिकति उकालो छ, अलिकति होइन राम्रै उकालो छ यो सेक्सनको। उता देउराली त्यो स्टोन पार्क नआउन्जेलसम्म राम्रै उकालो छ। अहिले चाहिँ यो खुड्किलाहरू सिँढीहरू राम्रो ट्रेल डेभलप भइसकेको छ। यस्तो मजाको, एकदम मजाको देखिन्छ। अहिलेको लागि उकालो चाहिँ सक्यो। अहिले हामी थली जस्तो पोइन्टमा आइपुग्यौँ। अगाडि फुलचोकीको डाँडा देख्न सकिन्छ। यस्तो तलबाट आयो, उकालो सक्यो। ट्रेल अब अगाडिको ट्रेल बढ्दैछ। सर टेस्ट गर्दै हुनुहुन्छ। यस्तो मजाको बाटो, यस्तो मजाको देखिरहेछ ग्रिनेरी, मजाको छ हो ठाउँ त। तर यहाँ सर काफल हातैले भेट्ने ठाउँमा पायो भनेर दङ्ग परिरहनु भएको छ। ए काल्ची काल्ची छ है। एउटा त टेस्ट गर्नु।
परिहाल्यो नि। कता ठुल्ठुला
उ यहाँ यहाँ यहाँ
ठुल्ठुला यहाँ
तलै रहेछ यसमा, टिप्न अर्जुन तिनै छ होइन? ए देखिन
लोभ त हो मान्छेको
मजाको एउटा गुराँस नै रहेछ, हेर्दा उ त्यहाँ अगाडि।
अब त्यो शीतलको बाटो गयो।
अहिले चाहिँ हामी ठ्याक्कै यो सेक्सनको हाइएस्ट पोइन्ट भन्नु पर्ला यसलाई। यो स्टोनै स्टोन भएको ठाउँ स्टोन पार्कमा आइपुग्यौँ। तल उतापट्टि लेलेक सेक्सन देख्न थालिसक्यो, यतापट्टि चापागाउँ सेक्सन देख्न थालिसक्यो। यस्तो छ। हामी चाहिँ 3.7 किलोमिटर झन् झन् 4 किलोमिटर जस्तो हिँड्यौँ। 1 घन्टा आधा जस्तो हिँड्यौँ हामी, बिचमा रेस्ट गर्दै हिँड्यौँ। यो चाहिँ पुरै ड्राई पोइन्ट जस्तो छ, ढुङ्गै ढुङ्गाको छ। यस्तो छ। ट्रेलले गर्दाखेरि चाहिँ अझ एट्र्याक्सन बढाएको छ यो सेक्सनको। यहाँ पछाडि हामी हेर्दैछौँ। गर्मी गर्मी नै छ, घाम लागिरहेछ।
उता ओसिलो यतातिर चाहिँ
जाँदा जाँदै बाटोको एउटा सेक्सन चाहिँ कस्तो आयो भनेदेखि यहाँ रुखमाथि चाहिँ बेयर ग्रिल्सको छाप्रो जस्तै बनाएर छ। यो चाहिँ नेपाली बेयर ग्रिल्सहरूको होला, सिकारी दाईहरूको होला कि के को हो। यो म्यानमेड नेस्ट बनाएर छ। यो चाहिँ हामी अब तपेश्वर डाँडाको पिकमा आउँदैछौँ मार्बल डाँडाबाट। यो चाहिँ अन the way बाटो सेक्सनमै यो एउटा चाहिँ नेपाली बेयर ग्रिल्सहरूले बनाएर रहेछ। हामी हिँड्दैछौँ। अब यो डाँडा चाहिँ अब यहाँबाट चाहिँ तपेश्वरको पिक आउँछ, अनि त्यहाँबाट चाहिँ यता तालु डाँडा जाने अनि तपेश्वर जाने छुट्टिन्छ है त गाइस। अहिले हामी यो तपेश्वर महादेव मन्दिर अगाडिको महादेव मन्दिरको डाँडाको हाइटमा आइपुग्यो। झन् झन् 2000को एलिभेसन होला यो। यो अगाडि देखिरहेको बाटो गयो भने चाहिँ देउराली, उता तालु डाँडा अनि लेले मनोकामना अनि नौधारा छुट्टिने पोइन्टमा पुग्छ। हामी यताको बाटो यो बाटो आयौँ भनेदेखि यो बाटो चाहिँ उता तपेश्वर मन्दिरतिरबाट बडीखेलतिरबाट निक्लिन्छ। यहाँ मजाको एउटा माने जस्तो बनाएर रहेछ, माने नै होला। यस्तो छ। मानेलाई दाहिना पारेर घुम्नुपर्छ हामीले जहिले नि।
ठुलो नि छोड्दा रहेछ।
यस्तो छ। अनि यो बाटो सिधा अगाडि गयो भने चाहिँ उता तपेश्वरतिर निक्लिन्छ, जुन यो खुड्किला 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 देखिरहेछ। यहाँबाट चाहिँ तल तपेश्वर निक्लिन सकिन्छ। कस्तो किरा आइरहेछ। यो बाटो चाहिँ कि तल तपेश्वर निक्लिन सकिन्छ। अब हामी ब्याक टु उतै हाम्रो लेफ्ट साइडबाटै लाग्छौँ। अहिले चाहिँ हामी यो तपेश्वर माथिको हाइटमा छौँ। यस्तो छौँ। उता भारदेवहरू दलचोकीहरू देखिरहेछ मजाले। उता दलचोकीको भ्यू पोइन्टहरू यताउति देखिरहेछ। यता भारदेव रेन्ज, तल लेले रेन्जहरू देखिरहेछ मजाले। अब हामी ब्याक टु हाम्रै रुटतिर उता तालु डाँडाको रुटतिर लाग्दैछौँ। यो चाहिँ राम्रो सेक्सन रहेछ। अस्ति हामी लास्ट टाइम चाहिँ तलको बाटो गएको थियौँ, उता सिधै देउराली पुग्ने गएको थियौँ। यो तपेश्वर माथि आइपुगेको थिएन, अहिले चाहिँ तपेश्वर माथि आइपुग्यौँ हामी। यो चाहिँ सम्भवतः यो सेक्सनको सबैभन्दा राम्रो ट्रेल होला यो सेक्सनमा। यो सेक्सन चाहिँ, यो ट्रेल चाहिँ, यो चाहिँ अलि अगाडिकै बनाएको जस्तो देखिन्छ यस्तो स्ट्रक्चर हेर्दाखेरि। मुखमा काफल छ। अनि तपेश्वरको डाँडाबाट अब देउरालीको लागि ओह्रालो झर्दैछौँ हामी। यो चाहिँ हाम्रो लागि नयाँ ट्रेल हो, हामीले नि यो बाटो हिँडेको थिएन, लास्ट टाइम तलको बाटो हिँडेको थियौँ। अब यहाँबाट हामी देउराली निस्किन्छौँ। यस्तो मजा आएको छ ट्रेल, दायाँ बायाँ काफल। हामी यो बाटो आयौँ आज। यो बाटो तपेश्वर डाँडाको हाइटबाट उता गोदावरी शान्तिवन एरियाबाट मार्बल डाँडा निक्लेर तपेश्वर डाँडा हुँदै यो बाटो हामी अहिले देउरालीमा आइपुग्यौँ। यो चाहिँ देउराली। अब यहाँबाट सिधा गयो भने चाहिँ फुलचोकी तालु डाँडा जान्छ। सिधा यहाँबाट सिधा राइट लाएर गयो भने, अनि यहाँबाट सिधा लेफ्ट लाएर गयो भने, यो बाटो सिधा लेफ्ट लाएर गयो भने फुलचोकीको अर्को सेक्सन निक्लिन्छ, फुलचोकी डाँडाको अर्को सेक्सन निक्लिन्छ। अनि यो मेरो यहाँबाट तलको यो देखिरहेको ढुङ्गाको खुड्किलाबाट तल गयो भने चाहिँ लेले मनोकामना निक्लिन्छ। यो बाटो तल लेले मनोकामना निक्लिन्छ। पारी लेले गाउँहरू पनि देखिरहेछ, लेलेको गाउँहरू पनि देखिरहेछ। यो चाहिँ देउराली भन्छ यो पोइन्टलाई। यो सेक्सनको अलमोस्ट हामी सबै बाटोहरू हाइक गरिसक्यौँ, घुमिसक्यौँ। लास्ट टाइम हामी यो बाटो आएको थियौँ लेले भन्ज्याङतिरबाट, बडीखेलतिरबाट। अनि यो बाटो आएर यहाँ देउरालीसम्म आएर अनि यो नौधारातिर जाने बाटो, यो बाटो फर्केका थियौँ भने योभन्दा अघिल्लोचोटि हामी मार्बल डाँडाबाट, नौधाराबाट मार्बल डाँडा निस्केर यो सेक्सनको बाटो आएर यहाँबाट चाहिँ तालु डाँडा हुँदै फुलचोकी गएको थियौँ। माथि छ तालु डाँडा, यो देखिरहेको पोइन्ट तालु डाँडा यस्तो छ। यहाँसम्म शान्तिवन चोकबाट यहाँसम्म चाहिँ 5.5 किलोमिटर, अराउन्ड 5 किलोमिटर रहेछ। झन् झन् 2 घन्टा जस्तो लाग्यो हामीलाई। अब यहाँ एकछिन हाम्रो विश्राम हुन्छ यो देउरालीको कटेजमा। सर ज्यान देखाउँदै हुनुहुन्छ। अब यहाँ विश्राम गरेर हाम्रो आजको डेस्टिनेसन तालु डाँडासम्म हुन्छ। अनि तालु डाँडासम्म गएर ब्याक टु यो बाटो फर्केर हामी नौधाराको ओह्रलिन्छौँ। नौधाराको यो बाटो, फेरि यो बाटो नगइकन, अघि आएको बाटो नगइकन यो बाटो जान्छौँ। हस्, thank you. यो चाहिँ देउरालीबाट तालु डाँडा जाने क्रममै छौँ हामी। अहिले म एकदम मिड फरेस्टमा आइपुग्यो। एकदम अलिकति उकालो चढाइसकेपछि अलिकति सम्म तेर्सो बाटो आउँछ। यो चाहिँ, यसलाई चाहिँ अब तालु डाँडाको फेदी भन्ने कि के भन्ने, सर अगाडि हिँड्दै हुनुहुन्छ। एकदम मध्य जङ्गलमा छौँ हामी। यस्तो छ, टटारे कराउने बेला भएछ, झिरझिरी कराइरहेछ, ठाउँ ठाउँमा मार्का देख्न सकिन्छ। यो चाहिँ फुलचोकी जाने ट्रेल पनि पऱ्यो। लास्ट टाइम हामी यही बाटोबाट फुलचोकी गएको थियौँ भने आज चाहिँ तालु डाँडासम्म जान्छौँ, त्यहाँबाट ब्याक टु यही रुट भएर फर्किन्छौँ हामी। यस्तो मार्का देख्न सकिन्छ। यो मार्काहरू चाहिँ हाइकिङ ट्रेकिङ गर्दाखेरि चाहिँ याद गर्नुपर्ने कुरा हो यस्तो मार्काहरू। यो चाहिँ बाटो नभुलुन्, बाटो नहराओस्, मान्छे नहराओस् भन्ने हिसाबले मार्का लोकेसन दिएको हुन्छ। यो मार्का पछ्याउँदै हिँड्नुपर्ने हुन्छ, नत्र लोकलहरू हिँड्ने बाटो धेरै थरी देखिन्छ। जस्तो यहाँबाट अर्को बाटो जस्तो देखिन्छ, तर हिँड्नुपर्ने बाटो चाहिँ यो भयो। यो मार्काले यति हेल्प गर्छ। यस्तो छ, मजाको सेक्सन छ यो। यति चाहिँ मलाई एकदम मनपर्ने सेक्सन हो। लास्ट टाइम एकदम मन परेको ठाउँ थियो यो, सम्म भएको कारणले मजाको छ। यस्तो छ। हामी आएको पोइन्ट यहाँबाट मार्बल डाँडा देखिँदैछ यहाँनिर। यहाँबाट आएको झन् झन् 8 किलोमिटर हिँडेछौँ हामी। 3.5 घन्टा हिँड्यौँ। 8 किलोमिटर हिँडेर अहिले तालु डाँडाको फेदीमा आइपुग्यौँ। अब यो सेक्सनलाई उकालो अलिकति सक्यो। यता लेले चापागाउँ एरिया देखेछ, तल लेले मनोकामना एरिया यहाँ तल देखिरहेछ। उता डाँडा काँडा देखिरहेछ। काठमाडौँमा पुरै फगी लागेको छ, त्यस्तो देखिरहेछ। अब उकालो सकेर अलिकति तेस्रो छ, यहाँबाट यो ट्रेलमा चाहिँ खासै मान्छे नहिँड्ने भएर सिँढी, ढुङ्गाको सिँढी बनाए तापनि झारहरू घाँसहरू पलाएर चाहिँ अलिकति वाइल्डनेस अलिकति बढी छ यसमा। एडभेन्चर्सको लागि रमाइलै छ, यस्तो मजाको छ ट्रेल। गुराँस अहिलेसम्म पनि देख्न सकिन्छ। ल हेर्दा राम्रै फुलिरहेको रहेछ त अहिलेसम्म। यहाँबाट चाहिँ अलिकति तेस्रो छ, अनि उता कन्जुसोमबाट आउने बाटो मिट हुन्छ, अनि त्यहाँबाट चाहिँ अलिकति उकालो सकेपछि चाहिँ यहाँनिर तालु डाँडा आइपुग्छ। अहिले चाहिँ 3.5 आवर्स हिँड्यौँ हामी, 8 किलोमिटर डिस्टेन्स हिँडिसक्यौँ। त्यस्तो छ। यहाँबाट चाहिँ गुफैभित्र छिर्न पर्ने जस्तो देखिन्छ। बाटो चाहिँ राम्रो छ, खुड्किलाहरू सिँढीहरू ढुङ्गा बिछाएको छ, तर मेन भने मान्छे त्यति नहिँड्ने भएर चाहिँ अलिकति वाइल्ड टाइपको छ। दायाँ बायाँ झारहरू पलाएको छ, त्यस्तो छ। तर बाटोमा मार्काहरू छ, ठाउँ ठाउँमा मार्काहरूले चाहिँ गर्दाखेरि बाटो बिराइँदैन, बाटो भुलिँदैन। त्यो चाहिँ यो ट्रेलको राम्रो पक्ष छ। यहाँ चाहिँ अलिकति ल्यान्डस्लाइड हानेर रहेछ, अलिकति विचार पुऱ्याउनु पर्ने छ, त्यस्तो छ। अब चाहिँ हामी उता भारदेव रेन्ज कन्जुसोम गाउँपालिका को बोर्डरनिर आइपुग्यो, यस्तो छ। हामी चाहिँ यो ट्रेलबाट आयौँ। तल तपेश्वरका डाँडाहरू, मार्बल डाँडाहरू देख्न सकिन्छ, काठमाडौँ भ्याली पनि देख्न सकिन्छ, तर क्लाउडी छ पुरै, त्यस्तो टाइपको छ। अनि यो एउटा जङ्क्सन पोइन्ट आइपुग्यो। यहाँबाट माथि लाग्यो भने चाहिँ तालु डाँडा हुँदै फुलचोकी जाने भयो। अनि यहाँबाट तल चाहिँ कन्जुसोम, भारदेव, सत्र झ्याले त्यो एरिया, उता भारदेवतिर गाउँहरू देखिरहेछ। यो तलको मार्का यो बाटो गयो भने चाहिँ तल कन्जुसोमहरू भारदेव पुग्छ। उता भारदेवको घरहरू मजाले देखिरहेछ, त्यस्तो छ। यो बाटो चाहिँ त्यतातिर जान्छ। अब हामी यहाँ एकछिन रेस्ट गरेर यहाँबाट माथि तालु डाँडासम्म जान्छौँ। यहाँबाट त्यही टेन्टेटिभ आधी घन्टा 45 मिनट लाग्छ यहाँबाट अगाडि। हामी चाहिँ अहिले तालु डाँडाको नजिक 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 आइपुग्यो। तल भारदेवहरू देखिरहेको छ मजाले, तल देखिएको भारदेव। बाटो तेर्सो तेर्सो भेटिरहेछ, यस्तो छ वेदर। तालु डाँडाको नजिक नजिक आइपुग्यो। अब थोरैमा माथि तालु डाँडा पुग्छ। यस्तो उता पारी बुद्धको त्रिमूर्ति देखिरहेछ कुन्जुसोमको। हो गाह्रो छ, गाह्रो पनि छ, रमाइलो पनि छ, यस्तो छ। फाइनली 4 घन्टाको हिँडाइपछि हामी चाहिँ तालु डाँडा आइपुग्यो। समुद्री सतहदेखि झन् झन् 2200 मिटरको एलिभेसन। माथि अगाडि फुलचोकी माता, फुलचोकी टावर देख्न सकिन्छ यहाँ अगाडि फुलचोकी टावर होइन। अनि तालु डाँडा, तालु डाँडाको हाइट। लास्ट टाइम हामीले यहाँ खाजा ब्रेक गरेका थियौँ फुलचोकी जाँदाखेरि। अनि यतापट्टि काभ्रे जिल्ला, यो काभ्रे जिल्ला यतापट्टि। अनि यो ललितपुरको, दक्षिण ललितपुरको कुन्जोसमको त्रिमूर्ति बुद्ध पार्क, जुन प्रचण्ड सरकार हेलिकप्टरमा आएर उद्घाटन गर्नुभएको थियो प्रचण्ड सरले। अनि यतापट्टि भारदेव कन्जुसोम, अनि उतापट्टि बतासे डाँडा, त्यसपछि उहाँ गोटीखेलको डाँडा, कालेश्वरसम्मको देख्न सकिन्छ। बाटो चाहिँ यो वे आयौँ हामी। अब यहाँ हाम्रो खाजा ब्रेक हुन्छ। अनि र आजको डेस्टिनेसन हाम्रो यहाँसम्म। जय फुलचोकी माता। अहिले 5 बजेको तालु डाँडाको रिसेन्ट अवस्था चाहिँ यस्तो छ, पुरै फग लगाइरहेको थियो। अघि यो लोकेसनमा फुलचोकी टावरहरू देखिरहेको थियो, डाँडा देखिरहेको थियो भने यतापट्टि बुद्धको प्रतिमाहरू देखिरहेको थियो यो साइडमा, तल भारदेव गाउँहरू देखिरहेको थियो। अहिले चाहिँ पुरै फग हुसुला उडिरहेछ। अब यहाँबाट हामी ब्याक टु गोदावरी शान्तिवनको लागि नै अगाडि बढ्यौँ। 5:15 भयो। आजको हाम्रो तालु डाँडाको हाइकिङ यिनै समाप्त भएको घोषणा गर्दछु। Thank you. जय फुलचोकी माता प्रभु।